अनि सबैलाई धन्यवाद पनि, किनभने आज त एउटा घाममाथि दुईवटा घाम लागेको जस्तो भयो। किनभने हाम्रो छोरीहरू यसरी पञ्चायतमा उठ्नु, फेरि निर्विरोध विरोध पनि हुनु, हामी नाच्नुपर्ने अहिले त होइन। त्यस्तै प्रकारले अब यसपालि हाम्रो गोले साहबले यसरी नारी जातहरूको लागि अगाडि बढ्ने मौका दिएर आफ्नो पार्टीको टिकटद्वारा उम्मेदवार उठाउनु भएकोमा धेरै सीएम साहबलाई धन्यवाद। अनि हामी जति पनि सिक्किमेहरूको लागि सीएम साहबले एउटा लेमको चिन्ह होइन, एउटा के सूर्यको चिन्ह जस्तै काम गरिदिनु भएकोमा धेरै धेरै सीएम साहबलाई धन्यवाद। किनभने हाम्रो बाजे पुर्खाको मुखबाट सुनेको थियो, हामी भोटे लाप्चे नेपालीलाई एउटै सब्जेक्ट दिएर नङ्ग्रा मासु जस्तो मिलेर बस्नु भनेर एउटा आदेश दिनुभएको थियो राजाहरूले पहिला। तर हामीलाई बिचमा आएर धेरै भाँड भैलो भएर जातीय पातीय भएर टुक्रा टुक्री पनि भए। फेरि अहिले हाम्रो पिएस गोले साहब आएर एउटै मुस्टामा राख्दाखेरि फेरि हुँदो रहेछ, एउटै नानीहरू जस्तो एउटै फुलबारी जस्तो भएर मिलेर बसेको छौँ, न को सानो न को ठुलो न केही न केही। त त्यस्तै प्रकारले हामी यसरी मिलेर बसेर सिक्किमलाई एउटा सुन्दर सिक्किम बनाउन हामीले मौका पायौँ, राम्रो हो। अब जति पनि अब हाम्रो सीएम साहब आफै यो रिना क्षेत्रलाई उचाल्छु भन्नु भएर यहाँको एमएलए भएर उठिदिनु भएको छ। हामीले त दुईटा एमएलए पाउनु भएको छ, पाएको छु। एउटा त सिएसआर उर्गेनज्यू पनि, फेरि पिएस गोले सीएम साहब पनि। हामी त के भन्यो उहिले भकालीको धान जतिकै छौँ है, होइन साथीभाइ हो। र त्यस्तै प्रकारले म यही कुरा भन्न चाहन्छु, मेरो लागि त अब सीएम साहबले गरेको कामलाई त साह्रै मरिमरि धन्यवाद पनि भन्न चाहन्छु। हामी सिक्किमेहरूलाई हाम्रो त आँखै खोलेको थिएन रहेछ, हामीले मौका पाउन सक्यौँ। र मैले एउटा म कथा भन्छु अलिकति, कस्तो भने म पढे ज्ञानी हुनेछु, पढे ज्ञानी भएर देशको उन्नति गर्नेछु भनेर लेखेको किताब पाउँथ्यौँ उहिले हामीले पढ्नु। तर के गर्यो भने हाम्रो एसडिएफको चाम्लिङ साहबले त कसैले आँखै नखोलेको जस्तो बनाएर बुद्धू बनाएर 25 वर्ष सरकार चलाइदियो। त्यति बेला यो जात ऊ जात भनेर तल माथि बनाइदियो। तर आज फेरि हाम्रो गोले साहबले एउटै नम मासु बनाइदिएको छ। धन्यवाद भन्न चाहन्छु गोले साहबलाई र सबैजनालाई धन्यवाद। अब यति मात्रै भन्न सक्छु, धेरै भन्न सक्दिनँ।